तिमीसँग साटेको मायाको साइनो छ। तपाईँलाई हेर्दै येशू भन्दै हुनुहुन्छ, क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ। साइनोले पिरायो, झन पागल बनायो, झनै दिए तिमीलाई। साइनोले पिरायो, झन पागल बनायो, झनै दिए तिमीलाई। बढीलै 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 झनै दिए तिमीलाई।
हामी यो संसारमा केही क्षणको लागि मात्रै हो प्रिय मण्डली। हाम्रो त्यो अनन्तको घरमा हामी जाँदैछौँ। त्यो येशूको मायाले हामीलाई अनन्ततिर डोर्याउँदैछ। येशूको मायामा फर्केर आउनुहोस्। सबैले हेर्दै आवाजमा
आफ्नो हात उठाउँदै भन्नेछौँ। साथीभाइ तपाईँहरूले एक असल मित्र जसको हृदयमा, जसको अँगालोमा टाँसिएर हामी आफ्ना सबै पीडाहरू पोख्न सक्दछौँ। तपाईँ मात्र एक असल मित्र, तपाईँ मात्र एक असल प्रेमी, जसको अँगालोमा हामी शीतल पाउँदछौँ, जसको अँगालोमा हामी सबै पीडाहरूलाई भुलिकन हामी जाँदछौँ। तपाईँ साँच्चै नै महान परमेश्वर।
आउनुहोस् मण्डली, हामी एकैछिन हामी चुपचाप रहिकन आउनुहोस् उहाँको उपस्थितिमा। उहाँको न्यानो उपस्थितिले हामीलाई यो बिहानी अँगाल्नु हुँदैछ। हामी धेरैपल्ट गनगनाउँछौँ, धेरैपल्ट प्रश्न गर्छौँ कि किन संसारले मलाई बुझ्दैन, किन मेरो आफ्नैले पनि मलाई बुझ्दैन, किन मेरो हृदयको गहिरो कुरालाई मेरो आफ्नै साथीले, मेरो आफ्नै मानिसले पनि किन बुझ्दैन, संसारले किन बुझ्छ, संसारले किन बुझ्छ? किनभने हामी बाइबलले भन्छ हामी यो संसारको हुँदै होइनौँ, हाम्रो घर त यहाँ छैन नै। हाम्रो घर, हाम्रो प्रेमी, हाम्रो दुलहा, हाम्रो निम्ति असल घर, हाम्रो निम्ति सधैँभरि बस्न ठाउँ तयार गर्न जानुभएको छ। त्यो प्रेमीले मात्र हाम्रो हृदयको कुरा बुझ्न सक्छन्। उहाँको नाम येशू हो। व्यक्तिको अगाडि तपाईँ नजानुहोस्, धोका पाउनुहुन्छ। यो बिहानी आउनुहोस्, येशूको अति बाक्लो उपस्थिति हाम्रो बिचमा छ। यो उपस्थितिमा प्रेम बाहेक म अरू केही पनि कुरा भेटाउँदिनँ। यो गीतको शब्दहरू येशूको शब्दहरू हुन्। येशूले तपाईँलाई मायाले हेर्दै गाउँदै हुनुहुन्छ। सपन्या 3:17 हामी यो कुरा पाउँछौँ। उहाँले हामीलाई मायाले गीत गाइकन सम्हाल्नुहुन्छ। म यो गीत येशूको शब्दहरूलाई तपाईँको जीवनमा गाउँदैछु। यो गीतमा भएको अभिषेकलाई म यो बिहानी खोल्दैछु। आउनुहोस्, कोही पनि ताली बिन्ती सर, कोही पनि ताली नबजाउनुहोस्। बरु हुनसक्छ भने तपाईँको दाहिने हात तपाईँको छातीमा राख्नुहोस्। आउनुहोस्, येशूको यो शब्दहरूलाई म गाउँदैछु। क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ। तपाईँलाई हेर्दै येशू भन्दै हुनुहुन्छ, क्रुसको फेदैमा तिमीसँग साटेको मेरो हृदयले तपाईँले जस्तो बुझ्छ प्रभु? कसले मेरो जीवनलाई तपाईँले जस्तो सम्हाल्न सक्छ? यसैले यो बिहान तपाईँकै अङ्गालोमा फर्किआएको छु। मेरो लुक्ने ठाउँ, मेरो वासस्थान, मेरो शरणस्थान, मेरो दुलहा तपाईँको अङ्गालोमा म फर्किन्छु बिहान र म निको हुन्छु। धन्यवाद प्रभु, तपाईँलाई सारा आदर, सारा महिमा, सारा प्रशंसा तपाईँलाई होस्, जसले मेरो निम्ति, केवल मेरो निम्ति सबै कुरालाई त्याग्नुभयो। स्वर्गलाई, स्वर्गको वैभवलाई, स्वर्गको महिमालाई, यहाँसम्म कि आफ्नो ईश्वरत्वलाई पनि त्यागिकन मानवको रूप लिकन आउनुभयो। मारिनको लागि गिल्ला, थुकाइ, कष्ट, धोका, एक्लोपन, मृत्युलाई मेरो निम्ति सहनुभयो। प्रभु, तपाईँको अपार अनि महान प्रेमको लागि हृदयबाट हामी भन्छौँ, भन्नुहोस् मण्डली, धन्यवाद भनिकन। धन्यवाद प्रभु, तपाईँलाई हृदयबाट धन्यवाद, धन्यवाद। अरू शब्द नै छैन हामीसँग। के भन्ने प्रभु तपाईँलाई? तपाईँको प्रेमको बदलामा हामीसँग दिनलाई के छ? के छ प्रभु तपाईँलाई दिनलाई? धन्यवाद, धन्यवाद येशू, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद सबै कुराको लागि। यो बिहानीको डिभोसनको सेसनमा तपाईँले हामीलाई छुनुभयो, हामी निको भएका छौँ, हामी फेरि पनि ताजा भएका छौँ, हामी फेरि पनि सम्पूर्ण भएका छौँ। धन्यवाद दिन चाहन्छु। अब अगाडिको सेसन्समा तपाईँकै उपस्थिति हामीलाई डोर्याउनुहोस्। हामीलाई अति नै माया गर्नुहुने, हाम्रो फिक्री गर्नुहुने हाम्रो दयालु पिता प्रभु येशू ख्रीष्टको नाउँमा आमेन।